हेलो गाइज, नमस्ते। आज चाहिँ हामी साइक्लिङ जाँदैछौँ दाजुभाइहरूसँग, साथीहरूसँग भएर एउटा शिन्जुकुको टिकटकमा लगायत यो फोटोमा यो सिजनमा चाहिँ एकदमै फेमस ठाउँमा जाँदैछौँ। त्यहाँ गएर यसो फोटोहरू खिच्ने, भिडियोहरू बनाउने प्रयास गर्नेछु। अन्तिमसम्म हेरेर गाउँले कार्यालयलाई सपोर्ट गरिदिनु। आज चाहिँ हामी दाजुभाइ भएर र साथीहरू भएर यो टोकियोको एकदम रमणीय ठाउँ, एसएनएसमा भाइरल हुने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ तपाईँको यो रुखहरू चाहिँ अलिकति चुच्चो चुच्चो टाइपको भएको हुनाले हेर्नलाई चाहिँ एकदम रमाइलो, फोटो खिच्नलाई एकदम राम्रो ठाउँ छ र त्यहाँ जाँदैछौँ। तपाईँहरू मेरो यो युट्युब च्यानल फर्स्ट टाइम हेर्नु भएको हो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र यस्तै भिडियोहरू चाहिँ म फेरि फेरि लिएर प्रत्येक विकमा चाहिँ लिएर आउने प्रयास गर्नेछु। तपाईँहरू अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला। अहिले चाहिँ रुखहरू यस्तो तरिकाको भइरहेको छ भने हामी चाहिँ यता आइरहेका छौँ। भाइ चाहिँ पछाडि सर्क्यो, कता हो देखेन त। र अहिले चाहिँ कुन सोल्टी र यो हाम्रो दिपक सोल्टी चौपन बसिराख्नु भएको छ, हामी त्यहीँ जान्छौँ। पनि राम्रो रहेछ त्यहाँ।
ओइ जय नेपाल कामरेड।
ल जय नेपाल, जय नेपाल। के छ भने के छ?
हजुर
उसले नि कम्पलले पनि भेटेको थियो अस्ति कुरा गर्दै थियो।
जय होस्।
के छ हौ?
यस्तै छ, यता तेर्सिरहेको छ बन्दुक
ए यस्तै छ गाउँले हो।
बन्दुक। अहिले चाहिँ हामी यता शिन्जुकुबाट यता लागिरहेको छौँ। यो अहिले सबै बाटोहरूमा यस्तो येल्लो भइरहेको छ। एकदमै के भन्छ अब पात झर्ने बेला भएको कारणले होला सायद, होइन, सबै प्यालै फुलिरहेको छ। त्यही हो, स्पोर्ट्समा पुग्न लगभग हामीलाई 10 मिनट जति अब साइकल राइड गर्नुपर्छ। त्यसपछि हामी स्पोर्ट्समा पुग्नेछौँ। साथीहरू साइकलमा यस्तो छन्, म चाहिँ यता छु, साथीहरू साइकल हान्दैछ। यस्तै त्यस्तो यस्तै देखेको भएर यहाँ चाहिँ रोकेको थियो, तर यो चाहिँ होइन छ, यो स्ट्रिटभन्दा अलिक उता यतापट्टि भनेछ। यहाँ चाहिँ मैले सोधेको थिएँ। अनि यहाँबाट चाहिँ हामी एकचोटि उता जाँदैछौँ। उता गएर त्यहाँको स्ट्रिटमा हेर्छौँ। अब सिधा गयो भने पुगिन्छ त्यो ठाउँमा भनेर भनेको छ होइन। अब त्यहाँ गएर सिधा गएर हेर्छौँ। साथीहरू गइसकेको छ। र यो चाहिँ ठुलो स्टेडियम छ यहाँ। यहाँ चाहिँ ठुलो नेसनल स्टेडियम लेखेको छ भने यसबाट सिधै गयो भने हामी चाहिँ त्यो ठाउँमा पुग्न सकिन्छ भनेर यहाँको एउटा यो स्टेडियमको गार्ड दाइले भन्नुभयो। त्यस कारणले हामी चाहिँ सिधै जाँदैछौँ है त। यो ब्याकग्राउन्डमा देखेको स्टेडियम चाहिँ नेसनल स्टेडियम, जापानको ठुलो स्टेडियम मध्येमा पर्छ र यहाँ चाहिँ ठुल्ठुलो प्रोग्रामहरू हुन्छ। हामी चाहिँ यो भाइरल ठाउँमा जाँदैछौँ र साथीहरू अगाडि साइकलमा छ भने म चाहिँ पछाडि फोटो खिच्दै साइकलमा जाँदैछौँ। हामी चाहिँ लगभग अबको 2-3 मिनटमा पुग्छौँ त्यो भाइरल ठाउँमा। पुगेर हामी फोटो खिच्छौँ। गाइज फाइनल्ली हामी भाइरल ठाउँमा आइपुगेका छौँ। त्यही भएर यहाँ गाडीहरू चाहिँ यस्तो छ।
गाडीहरू धेरै आएको छ भाइरल ठाउँमा। अब यहाँ साइकल पार्किङ हेर्छौँ हामी, साइकल पार्किङ कहाँ हुन्छ यहाँ हेरेर। यो बसहरू पनि यहाँ ल्याउने रहेछ यो ठाउँमा, भाइरल ठाउँमा। हामी चाहिँ अब यहाँ ठ्याक्कै आइपुगेको छौँ। कताबाट कहाँ जाने भन्ने कुरा अब पहिला साइकल राख्नु पऱ्यो। यहाँ मेला पनि लागेको रहेछ,
कहाँ राख्ने साइकल? साइकल कहाँ राख्ने?
त्यही त साइकल राख्ने ठाउँ हेर्नु पऱ्यो।
यहाँ त मेलै लाग्दो रहेछ त।
मेलै लाग्ने रहेछ। एकछिन हामी मेला हेर्छौँ। यो चाहिँ भाइरल ठाउँ हो। फोटो खिच्ने चाहिँ उताबाट होला है कि यहीँभित्र?
साइकल कहाँ राख्ने त नि?
त्यही त अब हेरौँ न ठाउँ, सोधेर आउनुपर्छ। यहाँ फोटो सेसन भइरहेको छ हाम्रो सोल्टियर एकदमै पोजमा चाहिँ फोटो हानिरहेको छ। कहिले उल्टे फर्केर, कहिले सुल्टे फर्केर, कहिले घामतिर, कहिले छायातिर फर्केर चाहिँ हान्दैछ पोजमा। अलि हाँस्नु पर्ने, स्माइल दिनु पर्यो नि त यार।
जय गोर्खा।
यता भाइले चाहिँ यता फेरि अब यता के हान्दैछ, यो सायद फोटो स्ट्रिट भ्यू होला यो।
माथि सिन चाहिँ दामी छ यहाँ। ए पोजिसनमै हो।
यो चाहिँ खास के ठाउँ हो यो?
सिन चाहिँ गजब छ। बादल
शिन्जुकु कोही रहेछ त फेरि।
भयो त्यहीँ बस्नु, धेरै पछाडि नजानु।
कस्तो गर
यो चस्मामा हात राखेर।
क्रिसमस टोकियो मार्केटमा जाँदैछौँ। टिकट चाहिँ सेन 1000 येनमा चाहिँ हामी छिर्दैछौँ है। भित्र के के रहेछ हेरौँ। जाऊँ कि के हुनु, त्यता त क्युआर कोडको हो। अहिले हामी चाहिँ टोकियो क्रिसमस मार्केट 2024 लागिरहेको रहेछ। त्यही बेलामा चाहिँ यता घुम्ने अवसर भयो, भित्र आइरहेको छौँ। यसमा चाहिँ फुड फेस्टिभल लगायतका अब क्रिसमसको सामानहरू के के छ त्यो चाहिँ रहेछ। हेरौँ, क्यामेराहरू एलाउ रहेछ भन्छ। यता फुड मार्केट रहेछ, यता इन्स्टलहरू रेस्टुरेन्टको इन्स्टलहरू रहेछ भने लगभग सबै त्यस्तै रहेछ हौ। क्रिसमसको अब यो मेला भइरहेको कारणले यहाँ चाहिँ हामी चाहिँ यस्तो ब्यान्ड 1000 येनमा काटेर हिँडिरहेको छौँ। र यहाँ बजाइहरू चाहिँ खतरा खतरा पोजमा फोटो खिचिरहेको छ। अब यहाँ चाहिँ प्राइभेसी कारणले सबैले चाहिँ देखाउन सकिँदैन, हामी चाहिँ हाम्रो खप्पर मात्रै देखाउँदैछौँ। जेससको जन्म भएको ठाउँ रहेछ यो। त्यो बालक जेसस छ नि त, हल पनि रहेछ यता। मैले चाहिँ अहिले यो सिनेमेटिक मोडमा भएको कारणले मैले चाहिँ सबैले चाहिँ देखाइरहेको छैन। पहिला उता घुमेर आऊँ क्या, अहिले भिड हुन्छ कि उता, अलि छिर्न पाउँछ कि अनि खान पाइहाल्छ नि।
जनवरी 15मा 25मा चाहिँ क्रिसमस भएको कारणले यहाँ चाहिँ धेरै मात्रामा चाहिँ क्रिसमसको यो मेलाहरू लाग्ने गर्छ जापानको टोकियोमा। ल यहाँ फुच्चेलाई पनि क्रिसमसकै उस लगाइदिएर कति राम्रो देखेको।
ご来場いただきまして誠にありがとうございます。本場のヨーロッパの
जाऊँ न हौ, जाऊँ न। पहिला उता फोटो खिचेर आऊँ क्या।
ご案内いたしました。皆様のご理解、ご
यतिकै चलाउनु पाउँछ यता।
それではこの後も東京
होला नि 10-15 मान त।
त्यो 10-15 मान यहाँ हेर्नु न।
ए 29 मान रहेछ। ब्याट्रीको उस होला नि क्यापेसिटी 350 वाट 500 वाटको हो नि त यो। त्यो योभन्दा यो पावरफुल रहेछ। टायरै होइन बाइकै जस्तो दुइटै रहेछ है। यो त बाइकै त हो नि होइन, सानोतिनो। कहाँ गयो सोल्टी? फोटो हान्दै रहेछ। यताबाट ओ सोल्टी बाहिर आउनु है, यता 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 होला नि। यहाँबाट होला नि। सोतो अच्छा। अहिले चाहिँ हामी यो भाइरल पार्कमा आइपुगेको छौँ र यहाँ चाहिँ हामी फोटो खिच्छौँ। र यो हेरौँ, यो पार्कमा एकदमै यो मान्छेको भिड छ, फोटो खिच्नेको भिड छ। किनकि
信号が赤に変わります。横断をご遠慮ください。次の信号を
गए पनि यो मनमा याद आउँदा घरको कर्मले बनायो परदेशी जीवन, याद आउँछ त्यो बचपनको। तिम्रो मायामा आदिएको यो संसार, यसै हर्ने छैन दुःख पीडा सबै लुकाई, फर्की तिमीसँग गर्छु छैन, फर्की तिमीसँग गर्छु छैन। जो गए पनि यो मनमा याद आउँदा घरको कर्मले बनायो परदेशी जीवन, याद आउँछ त्यो बचपनको। तिम्रो मायामा दिएको यो संसार, यसै हर्ने छैन दुःख पीडा सबै लुकाई, फर्की तिमीसँग गर्छु छैन, फर्की तिमीसँग गर्छु छैन।
गाइज अहिले चाहिँ हामी यो येल्लो फ्लावरमा, येल्लो लिफमा चाहिँ आएको थिएँ। अब यो भाइरल लिफ, भाइरल प्लेस भन्छ यो ठाउँलाई। यहाँ चाहिँ आएको एकदमै मान्छेको भिड छ, फोटो खिच्न पनि एकदमै अब जिगज्याग भएर चाहिँ खिच्नै सकिएन, अलिअलि मात्रै खिचियो। र जस हामीले चाहिँ जसो तसो खिच्यो भनौँ यो ठाउँमा। अहिले चाहिँ भोक पनि लागेको छ। अब हामी साइकलमा आएको, घर जाँदैछौँ।
まもなくすべての歩行者信号が赤に変わります。
र
無理な横断は控えてください。すべての信号が赤に変わります。
एकदमै अब यो टाइममा चाहिँ यो भाइरल प्लेसमा एकदमै मान्छेको भिड भएको कारणले चाहिँ हामी चाहिँ अब फर्किन्छौँ।
信号変わります。これ以降の横断は控えてください。
र भोक पनि लाग्यो। यो ठाउँ यस्तो छ, यस्तो राम्रो छ। अब के गर्ने, अब यो घामले पनि अलिकति यो क्यामेराको लाइटले चाहिँ बढी एक्सपोज गरेको हुनाले यो खिच्न चाहिँ निकै गाह्रो भएको छ। यता चाहिँ हाम्रो सोल्टी पोज दिइरहेको छ भने यता चाहिँ पोजमा हानिरहेको छ। सोल्टी कस्तो लाग्यो आजको दिन साइक्लिङ?
दामी छ, दामी साइक्लिङ भयो, मोटरसाइकल चलाएको।
लङ टाइम पछि चाहिँ long रुटमा चाहिँ साइकल गरेको हामी निकै चाहिँ
歩行者信号 青に変わり ました。横 断して立ち止まっての写真撮影はご遠慮ください。
कति मिनट रे हामी घरबाट यहाँ आइपुग्दा?
横断歩道上立ち止まっての 写真撮影や他の方の 迷惑にやめてくだ
ल थाक्ने है।
आधा घन्टाको साइक्लिङ पनि यस्तो गाह्रो हुन्छ, सिधा ऊ भएर हो।
さい。
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
झर्नाको पानी साह्रो मिठो
यता हाम्रो पुन सोल्टीले खतरा गीत गाइराख्नु भएको छ। हो हो हो
छेक्यो छेक्यो। दिदी सासू अगाडि हिँडिराख्नु भएको छ।
देउराली गान।
दिदी सासूको पछाडि पछाडि हाम्रो दिपक सोल्टी हुनुहुन्छ। दिदी सासूलाई अगाडि टोकारीमा राख्नुहोस् सोल्टी।